आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म प्रेम ताडु। यतिखेर देशमा त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लगभग सम्पन्न गराइसकेको छ। आङ्गिक र सम्बन्धन प्राप्त गरी झन्डै 300 भन्दा बढी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको त्रिभुवन विश्वविद्यालयले बताइरहेको छ। यद्यपि कतिपय स्थानमा भने विद्यार्थी सङ्गठनहरूको आन्दोलन असमझदारीका कारण तालाबन्दी छ भने कुनै क्याम्पसमा निर्वाचन गराउने तर्खर बिस्तारै चलिरहेको छ। सुदूरपश्चिममा पनि लगभग 38वटा क्याम्पसहरूमा निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भइरहँदा 17 ठाउँमा नेवी सङ्घले हात पार्दै पहिलो स्थान हासिल गरेको छ भने अनेरा सोबी र अखिल क्रान्तिकारीले 9-9 ठाउँमा जित दर्ता गर्दै सुदूरपश्चिममा दोस्रो स्थानमा भएका छन्। कैलालीमा पनि निर्वाचन सम्पन्न भइसकेको छ। दुईवटा बर्दगोरिया कलेज र घोडाघोडी बहुमुखी क्याम्पस बाहेक सबै क्याम्पसहरूमा निर्वाचन सम्पन्न भइसकेको छ। अन्तिम मत परिणाम पनि आइसकेको छ, जसमा 5वटा क्याम्पसमा नेवी सङ्घले हात पारेको छ भने 4वटा क्याम्पसमा अनि अखिल क्रान्तिकारीले जित हात पारेको छ। एउटा क्याम्पसमा भने स्वतन्त्र व्यक्तिले आफ्नो जित दर्ता गरिसकेका छन्। यस्तै कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा अवस्थित राष्ट्रिय कलेजमा अखिल क्रान्तिकारीले पुनः सुन्दर गौतमलाई नै दोहोऱ्याएको छ। उनले भारी मतान्तरका साथ विजय हासिल गरेका छन्। पहिलो कार्यकाल व्यतीत गरिसकेका गौतम दोस्रो कार्यकालमा पनि निर्वाचित भएका छन्। उनी किन दोस्रो कार्यकालमा निर्वाचित भए, उनले अब के के काम गर्नेछन्, सोभियुमा आउनुको रहस्य के र सोभियुमा आइसकेपछि के के काम गर्नुपर्छ भन्ने विषयमा आज उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुन्दरजी, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद, धन्यवाद,
सबैभन्दा पहिला त तपाईँले निर्वाचन जित्नुभयो, यसको लागि बधाई छ।
धन्यवाद।
पहिलो कार्यकाल व्यतीत गरिसकेको तपाईँ दोस्रो कार्यकालमा पुनः स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा होमिनुपर्ने तपाईँलाई के आइलाग्यो त्यस्तो?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस राष्ट्रिय कलेजमा 79मा भएको स्ववियु निर्वाचनमा निर्वाचित भएर आइसकेपछि यो पछिल्लो पटक अर्को कार्यकालका निम्ति अस्ति भर्खरै चैत 5 गते निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनमा होमिनुको मुख्य कारण भनेको मेरो व्यक्तिगत स्वार्थ, यो कुर्सी मोह भन्दा पनि राष्ट्रिय कलेजलाई पुनः सुन्दर गौतमको आवश्यकता भएको हुनाले मात्रै मैले उम्मेदवारी घोषणा गरेको थिएँ। उम्मेदवारी घोषणा गरिसकेपछि मलाई मेरो आवश्यकता रहेछ भन्ने उद्देश्यले सबै साथीहरूले मतदान गरेर विजयी गराउनुभयो।
पहिलो कार्यकालमा जसरी एकदम शान्तपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भयो, मत परिणाम अन्तिम मत परिणाम सार्वजनिक हुँदा सुन्दर गौतमले एक किसिमको जित दर्ता गरेका थिए। तर दोस्रो कार्यकालको त्यो निर्वाचनमा केही सामना गर्नु पर्यो। यद्यपि तपाईँले आफ्ना प्रतिद्वन्द्वीलाई झन्डै दोब्बर मतान्तरले पराजित गरे पनि अन्ततः केही नेवी सङ्घ, अनेरा सोभियु, अखिल समाजवादीले केही यहाँ असहमतदारी अझै जनाइरहेका छन्, क्याम्पस प्रशासनमा ताला लगाइरहेका छन्। यो किन आउन पुग्यो?
यो चुनावमा हामी सहभागी हुँदै गर्दा सायद मलाई लाग्छ बाहिरी हस्तक्षेप नभइदिएको भए यहीँभित्रका मतदाता भएका विद्यार्थी साथीहरू नै लाई एउटा किसिमको माहौल बनिदिएको भए यो अवस्था हुन्थेन। अब अन्ततः उहाँहरूले भनेको जस्तो राष्ट्रिय कलेजमा यो चुनाव भइसकेपछि मतगणना कार्य गर्दै गर्दा र मतदान अभियानदेखि नै, मतदान प्रक्रियादेखि नै उहाँहरू एक किसिमले उग्र भइराख्नु भएको थियो। त्यो उग्रको स्वरूप लास्ट अन्तिम मतमा मतदान गरिसकेपछि र मतगणना सुरु भइसकेपछि केही कुराहरूमा अन्ततः 200 मत 202 मत काउन्ट गरिसकेपछि उहाँहरूमा थोरै अलिकति भ्रम सिर्जना भयो कि यहाँ चाहिँ केही चलखेल भयो भन्ने हिसाबले सायद उहाँहरूले सोचे जस्तो अनुरूपमा यहाँ थिएन। जसरी उहाँहरूले एक किसिमले चाहिँ नेवी सङ्घ र अखिलको गठबन्धन थियो होइन, अर्कोपट्टि विप्लवको उम्मेदवार हुनुहुन्थ्यो, उहाँहरू बिचमा के कुरामा समझदारी भएर एक किसिममा उभिनुभयो त्यो चाहिँ मैले बुझ्न सकिनँ। हामी चाहिँ अन्तिम आवरसम्म चुनाव हारे पनि जिते पनि विद्यार्थीले मतदान गरिसकेपछि उनीहरूले चाहिँ मतदान गरिसकेकोलाई चाहिँ परिणाम चाहिँ उनीहरूले सुन्न पाउनुपर्छ भनेर हामी जारी गऱ्यौँ। उहाँहरू बिचमा के कुराले भयो त्यो कुरा चाहिँ ठ्याक्कै मैले भन्नुपर्ने अर्को सङ्गठनको कुराहरू यो कारणले गर्नुभयो भन्ने कुराहरू भन्न नसक्ने अवस्था।
केही सिरियल नम्बर देखा पर्यो, त्यस कारणले यसमा केही धाँधली भयो, यसले हामीले यसलाई बहिष्कार गऱ्यौँ भन्ने उनीहरूको माग छ। यसलाई के भन्नु?
यो विषय तपाईँले राम्रो उठाउनुभयो। यो निर्वाचनमा 81को स्ववियु निर्वाचनमा मात्रै नभएर यहाँको निर्वाचन समितिले 79को निर्वाचनमा पनि मतपत्रमा सिरियल नम्बर कायम गरेको थियो। किन गरेको थियो, किन गर्नुभएको थियो भनेर हामीले बुझ्दै गर्दा भोलि फर्जी मतहरू आउँछन्, फर्जी मतहरू हामीले भनेभन्दा फरक मतपत्र आयो भने हामीले रुजु गर्न सजिलो हुन्छ। रुजु गर्न सजिलो हुनाले उहाँहरूले चाहिँ यो सिरियल नम्बर कायम गर्नुभएको थियो। एउटा सिरियल नम्बर मात्रै थिएन, त्यहाँ त सुरुदेखि नै सिरियल नम्बर सबै मतपत्रमा सिरियल थियो। उहाँहरूलाई त्यस्तो कहीँ कतै सिरियल नम्बरले गर्दा हामीले पछाडि पऱ्यौँ भन्ने थियो भने हामीले 200 मत काउन्ट गर्दासम्म हामीले समझदारी जनाउनु पर्ने, अनि अगाडि मत गर्दाखेरि हामीले किन विरोध गर्न सकेनौँ त? जस्तो एकमा पहिलो मतपत्र गर्ने बेला उहाँहरूले देख्नु भएको थियो होइन, एउटा पहिलोमा देख्नु भएन, दोस्रोमा देख्नुभयो होला। 20 मतपत्रसम्म गन्दा र 52वटा मतपत्र गरिसक्दा पहिलो चरणको मतपत्रको काउन्टिङ भइसक्दासम्म उहाँहरूले विचार गर्नु, त्यही बेला नै अब्जेक्सन जनाउनु पर्ने थियो। अन्तत उहाँहरूले अब 202 मत काउन्ट 150 सकेर हामी 170 झन्डै 170 अरू पछिल्लो चरणको 50मा 20 मत काउन्ट गरिसकेका थियौँ। 20 मत काउन्ट गर्दै गर्दा नेवी सङ्घ र अखिलको साथीहरू र को साथीहरूले त्यही बेला चाहिँ विप्लवको साथीहरू मौन हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँहरूले यो सिरियल नम्बर छ त भन्दाखेरि हामीले रुजु गर्नको लागि बनायो, यसमा केही पनि छैन भने चाहिँ ल ठिक छ भनेर उहाँहरूले ओके जनाएर मतगणना सुरु भयो। मतगणना सुरु भइसकेपछि 202 पुग्ने काउन्ट सकियो। काउन्ट गरेर उद्घोष भइसकेपछि उहाँहरू उठेर निस्किनु भयो। के कारणले उठेर निस्किनु भयो त्यो चाहिँ थाहा भएन।
सङ्घीय सरकार काङ्ग्रेस एमालेको, प्रदेश सरकार उहाँहरूकै, स्थानीय सरकारमा पनि घोडाघोडी नगरपालिकाको कुरा गर्ने हो भने 9-9वटा वडा अध्यक्ष काङ्ग्रेसका, एउटा वडा अध्यक्ष एमालेको, उप नगर प्रमुख काङ्ग्रेसको, यति भइरहँदा पनि अखिल क्रान्तिकारीले पेलिराख्नुपर्ने कारण चाहिँ यत्रो डर छ।
हामीले पेल्ने कुरा कसरी पेलौँ ल भन्नुहोस् त? हामीले त पेल्ने कुरा हामी के भन्छौँ भने यो आम निर्वाचनमा सहभागी भए जस्ता मतदाता होइनन्, उहाँहरूले ढङ्गले गठबन्धन गर्नुभयो। हामीले पछिल्लो चरणमा आम निर्वाचनमा नि भोगेका कुरा छन्। 74को 79को निर्वाचनमा सहभागी भइरहँदाखेरि हामी माथि नेताहरू मिलिरहँदा तल्लो तहका कार्यकर्ताहरू नमिल्ने अवस्था, मतदाताहरूको स्वविवेक प्रयोग गर्ने अवस्था र यो अलिकति यो स्ववियु भनेको ब्याचलर लेभल र मास्टर लेभलमा पढ्ने जसले चाहिँ विभिन्न ठाउँको सङ्घ संस्थाहरूको नेतृत्व गर्दै समाजको हितका निम्ति काम गर्ने अवस्थाका विद्यार्थीहरू हुनुहुन्छ, एउटा युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ स्वविवेक प्रयोग गरेर मतदान गर्नुभयो। हामी गठबन्धनभन्दा हामीलाई पात्र यो उपयुक्त हो भनेर चाहिँ उहाँहरूले मतदान गर्नुभयो। हामी त्यसमा मतदाताहरूले मतदान गरिसकेपछि उहाँहरूलाई हामीले पेलेर कुन हिसाबमा हामीले पेल्नै सकेन, हामी कसरी पेल्यौँ त? पेल्नै सकेन, पेलेको कुरा छैन।
सुन्दरजी, जस्तो देशभरि कुनै कुनै ठाउँमा गठबन्धनहरू देखिए होइन, यो विद्यार्थीको राजनीतिमा विद्यार्थीको हकहितका लागि काम गर्छौँ भनेर बोल्ने स्वतन्त्र विद्यार्थी युनियनले यो गठबन्धन गर्नुपर्ने अवस्था चाहिँ कहाँनिर देख्नुहुन्छ तपाईँ?
हजुर,
किन आइरहेछ यो परिस्थिति?
अब यो परिस्थिति किन सिर्जना भयो भने यो अलिकति अघि मैले भने बाहिरी हस्तक्षेप भनेको मैले फेर विद्यार्थीलाई मात्रै सहभागी गराउने हो, विद्यार्थी मात्रै सहभागी हुने हो र कुनै पनि किसिमका पार्टीहरूको आन्तरिक रूपमा हस्तक्षेप भएन भने सायद स्वतन्त्र रूपले ढङ्गले चाहिँ सुरुवात निर्वाचन हुन्थे। अब अस्तित्वको लडाइँ भइरहेछ अहिले। यो विद्यार्थीको चुनावलाई, स्ववियुको चुनावलाई पार्टीका नेताहरूले कसरी हेरिराख्नु भएको छ भने यो अस्तित्वको लडाइँ हो। अब केही झन्डै 2 वर्षपछि, 2-2.5 वर्षपछि स्थानीय तहको चुनाव हुँदैछ 84को, त्यहाँभन्दा अगाडि 83मा स्ववियु निर्वाचन नहुन सक्छ। यसले के छ भने हामीसँग एउटा दक्ष जनशक्ति विद्यार्थीहरू जसले प्रभाव पार्न सक्छन्, भोलि समाजमा प्रभाव पार्न सक्ने, आफ्नो परिवारबाट सुरुवात गरेर समाजलाई प्रभाव पारेर एक ढङ्गले चाहिँ एकजना व्यक्तिलाई एउटा पार्टीलाई जिताउन सक्छन् भन्ने हिसाबले बौद्धिक वर्गको व्यक्तिहरू कता छन् भनेर आकलन गरिरहेको अवस्थामा उहाँहरूले यसरी लिनुभएको छ। आम हुने निर्वाचनहरूलाई हेरेको हुँदा अलिकति यसले चाहिँ प्रभाव परेको।
यो यसरी भन्न सकिन्छ कि हरेक पार्टीहरूले स्वार्थ हेरेर राजनीति जबरजस्ती लाद्दैछन् भन्दा उपयुक्त हुन्छ?
यसलाई त्यसरी पनि नहेरौँ। त्यसरी हेर्दाखेरि अलिकति विद्यार्थीहरूमा छुट्टै प्रभाव पर्छ। सबै विद्यार्थी सबै पार्टीका झन्डा मुनि हुँदैनन् है, सबै पार्टीका विद्यार्थीहरूले सबैले झन्डा बोक्छन् भन्ने छैन। कतिपयले आफ्नो सो विवेक प्रयोग गरेर स्वतन्त्र ढङ्गले पनि हिँडिराख्नु भएको छ। यसरी चाहिँ सबै पार्टीका नेताहरूले जबरजस्त ढङ्गले कसैले झोला बोकाएको छैन। आफ्नो स्वविवेकले हामी हुन चाहन्छौँ, समाजमा एक किसिमको अस्तित्व कायम गर्न चाहन्छौँ भन्नेहरूले चाहिँ अब आस्था राख्नु भएको छ। आस्था राख्नु ठुलो कुरा होइन।
गौतमजी, सुरुवातमै तपाईँले भन्नुभयो राष्ट्रिय कलेजले मेरो आवश्यकता महसुस गरेर पुनः दोस्रो कार्यकाल, पहिलो कार्यकालमा के गर्नुभयो त्यस्तो?
धन्यवाद यो प्रश्नको लागि। पहिलो कार्यकालमा मैले के भन्छु भने पहिलो कार्यकालमा मैले धेरै ठुलो विद्यार्थीका हितका निम्ति र कलेजका लागि धेरै ठुलो कार्यहरू पनि गर्न सकिनँ र धेरै नराम्रा कामहरू, साना कामहरू पनि गर्न सकिनँ, कमजोर हुने, आफूले गल्ती महसुस गर्ने, विभेदपूर्ण काम पनि गर्न सकेन। पहिलो काम त मैले यो कलेजलाई एक किसिमले चाहिँ हामीले के गर्यौँ भने कलेजमा पढिरहेका विद्यार्थीहरू र यो कलेजको प्रशासनिक संरचनादेखि लिएर सबै कुराहरूमा महत्त्वपूर्ण रोल खेल्दै आयौँ सोबिउले। सोबिउ भनेको कलेजको यस्तो शक्ति हो जसले चाहिँ कलेजमा भएका कलेजको एउटा प्रशासन होस् या विद्यालय व्यवस्थापन समिति, उहाँहरूलाई हामी सरकार ठान्छौँ कलेजभित्रको, र विद्यार्थी भनेको हामी स्ववियु भनेको उहाँहरूको प्रतिपक्षी सरह रहेर बसेका छौँ। हामीले के गर्यौँ भने सही कार्य गर्दाखेरि उहाँलाई समर्थन गर्ने, जब उहाँहरूले गलत कार्य गर्नुभयो भने त्यसको हामी उहाँहरूसँग प्रतिकार गर्ने अथवा गलत गर्नुभयो भनेर उहाँलाई सच्याउने मौका दिने काम गर्यौँ।
पहिलो कार्यकालमा तपाईँले केही राम्रा कार्य गरेको केही बजारहरूमा चर्चा आउँछ कि थोरै, जति सोबीले भूमिका खेल्नुपर्ने हो त्यो छ छैन त्यो मूल्याङ्कन अरूले नै गर्लान्, तर केही रूपमा राष्ट्रिय कलेजको सभापतिले भूमिका आफ्नो निर्वाह गरेको छ भन्ने किसिमका कुराहरू बजारहरूमा यदा कदा आउँछन्, त्यो एउटा राम्रो पक्ष।
हजुर,
तर त्यति भनिरहँदा यी क्याम्पसका भौतिक संरचनाहरूको कुरा गर्नुभयो, यी त डामाडोल अवस्थामा छन् होइन, यो कसरी आइराखेको छ यस्तो समस्या?
यो के भयो भने हामी राष्ट्रिय कलेजमा हामीसँग आन्तरिक स्रोत बढी नै थियो। जसरी अझ बजारमा तपाईँले सही कुराहरू कतिपय कुराहरू सुन्नुभयो र कतिपय कुरा नकारात्मक ढङ्गले पनि सुन्नुभएको छ। राष्ट्रिय कलेजमा मैले अघि भने जस्तै यो कलेज प्रणालीको स्वरूपमा रह्यो, व्यक्ति विशेष कलेज भयो, व्यक्ति एउटा आमुख व्यक्तिले मात्रै झुन्ड समाएर बसेको जस्तो देखियो। त्यसले गर्दा प्रशासनिक संरचना हेरफेर बदलिसकेपछि हामीले अस्ति भर्खर आइबी पनि प्रस्तुत गऱ्यौँ कार्तिकको महिना गएर। त्यति बेला नै हामीले देख्यौँ कलेजको खातामा रुपियाँ रहेछ त, हामी बाहिर भर्न परेर कलेजका संरचना बनाउन सक्छौँ भन्ने उद्देश्यले हामी लाग्यौँ। अब तपाईँले झन्डै देखिरहनु भएको छ यो झ्याल ढोकाहरू पनि पछि हामीले नै बनाएको अवस्था सुविधा आइसक्यो, सबै कुराहरू मेटेरियल बनाइसकेपछि अब यो माथिल्लो भवन छ जो चाहिँ अधुरो भवन छ, तपाईँले देखिराख्नु भएको छ, सबैले देखेको कुरा छ। यसको विषयमा पटक पटक मैले स्ववियु जितेर गइसकेपछि क्याम्पस प्रमुखसँग पनि सहकार्य गरेको छु र त्यति बेला क्याम्पस प्रमुख र अहिले नगरपालिकासँग नि मैले समन्वय गरिरहँदा उहाँले मैले नगरपालिका प्रमुखलाई यतिसम्म भनेको छु कि म आफै पनि क्याम्पस प्रमुख लगेर गएर बसेको अवस्थामा तपाईँले यो नगरपालिकाबाट घोडाघोडी नगरपालिकाले विनियोजित गरेको रकमबाट यो संरचना बनेको के भनेपछि नगरपालिकाले थप आर्थिक व्यवस्थापन गरिदिनु पऱ्यो, बजेट हालेर चाहिँ यसलाई चाहिँ पूर्ण गराइदिनुहोस्, यदि सक्नुहुन्न भने यो संरचना मेटाइदिनुहोस्, हटाइदिनुहोस्, दुईवटा कार्यमा एउटा कार्य गरिदिनुहोस् भनिरहँदा उहाँले चाहिँ यो कार्य गरेर चाहिँ अख्तियारमा गइसके हुनाले यसलाई चाहिँ अहिले के गर्न नसक्ने अवस्थाले रह्यो भन्ने कुरा। बाँकी अब संरचनाहरू यो प्लस्टरको काम देखिरहनु छ, माथि बाँकी छ, फिनिसिङ गर्नुपर्ने छ, झ्याल गराउनु पर्ने, हाल्नुपर्ने बाँकी छ। यी कुराहरू हामीले अस्ति भर्खरै नगरपालिकाबाट समन्वय गरेर 7 लाख रुपियाँ त्यहाँबाट आइसकेपछि त्यतिले मात्रै पुग्दैन भनेर आन्तरिक स्रोतबाट, कलेजको आन्तरिक स्रोतबाट 11%का दरले, अन्त 11%को दरले हामीले 77,000 समथिङ 77,000 रुपियाँ चाहिँ हालेर यो रङरोगन, प्लस्टर, त्यसपछि गएर फिनिसिङ, झ्याल ढोका सबै कुराको लागि कार्य सुरु हुँदैछ। यो ठेकदारले काम अलि ढिलासुस्ती गरे हुनाले हो। अब केही दिनभित्र, यो चैत महिनाभित्र हामी तपाईँ यो समाजमा राष्ट्रिय कलेजमा चाहिँ संरचना पनि अलिकति फरक ढङ्गले आयो है। यसमा चाहिँ अधुरो रहेका झ्याल ढोकाहरू नभएका झ्याल ढोकाहरू लागे र प्लस्टर काम पनि भयो भन्ने समाचार सुन्न पाउनुहुन्छ।
जस्तो यी संरचनाहरूको अवस्था, कलेजको अवस्था त तपाईँहरू यहाँ पढ्दाखेरि नै यो थियो होइन, विगतमा सबैले देखेकै हो। तर यो राजनीतिक तपाईँहरूले खेलिराख्नु भएको छ, यद्यपि त्यति बेला यो केही गर्न सक्नु भएन जतिखेर तपाईँ भन्दै हुनुहुन्छ 14-15 वर्षदेखि एउटै व्यक्तिको नाममा कलेज, त्यो तपाईँहरूले पहिला राजनीतिक सङ्गठनहरूले दबाब दिन सक्नु भएन कि सबैमै आएर गर्नुपर्छ त्यो?
यो के भयो भने कुनै सङ्गठन व्यक्तिको नाममा जब थाहा हुँदैन, जहाँ पुगिन्छ धेरै ठाउँमा त्यहाँ पुगे थाहा हुँदो रहेछ सर।
होइन, तपाईँले जस्तो भन्नुभयो नि,
अब जस्तो यहाँ के थियो भने त्यही बेला अब हामी पनि एउटा किसिमले चाहिँ धेरै चासोको कुरा भएन, नभइरहँदाखेरि अलिकति चासो अब भर्खर भर्खर पनि जोडियौँ, जोडिँदै गर्दा सबै कुराहरू थाहा पनि हुँदैन। हामीले सबै जितिसकेपछि, सबै जितेर आइसकेपछि के के छ त यहाँको अवस्था, आर्थिक अवस्था, त्यसपछि गएर यो कलेजको विधानमा के व्यवस्था छ, सबै कुराहरू अध्ययन गर्दै जाँदा त्यो भेट्यो। त्यसपछि हामीले कार्य गऱ्यौँ। अगाडि पनि हामीले दबाब त दियौँ, तर स्वतन्त्र ढङ्गले दबाब दिनु र एउटा सङ्गठनको बाट मात्रै दिँदाखेरि हाइलाइट हुनेछ भन्ने कुराले भयो। तर हामीले सोभित्र गए, स्ववियु भनेको साझा हो, सबैको नेतृत्व गर्छ, सबै सङ्गठनको नेतृत्व गर्छ भन्दा सबै सङ्गठनको साझा स्वरूपमा हामीले कार्य गरेको।
जुन तपाईँ भन्दै हुनुहुन्छ कि एउटै व्यक्तिको नाममा कलेज, जस्तो त्यो क्याम्पस प्रमुख त पहिलादेखि नै देख्नु भएको थियो होइन तपाईँहरूले, त्यतिखेर किन आवाज उठाउन सक्नु भएन भन्ने मात्रै प्रश्न गरे।
हजुर नै, मैले कलेज प्रमुख एउटै भयो भन्दा नि यो कलेजको दर्ता नै एउटा व्यक्तिको नाममा थियो। यो सायद धेरैलाई थाहा थिएन होला, कलेजको नाम नै एकजना व्यक्तिको नाममा थियो। अब म ल तपाईँले मलाई 6-7 वर्ष तपाईँले के हेरेर 6-7 वर्ष 17 वर्ष अगाडिदेखि स्थापना भयो कलेज, 17 वर्ष अगाडिदेखि स्थापना भयो, 17 वर्षमा यहाँको जनप्रतिनिधि, यहाँका स्थानीय अगुवा नेता, राजनीतिक दलहरू, राजनीतिक कर्मीहरू, अगुवाहरूले पनि प्रश्न गर्न सक्नु पर्थ्यो, उहाँहरूले पनि गर्न सक्नु भएन, उहाँहरूको एउटा समस्या भयो।
राजनीतिक दल
त्यही कारणले गर्दा थोरै ब्याक अवस्थामा आएर हामीले गर्नुपर्ने अवस्था, विद्यार्थी नै खोज्नुपर्ने,
यो त यस्तो देखियो नि होइन, जे भए पनि ठिक छ, हामीलाई राजनीति खेल्न चलिरहेकै छ भने जस्तो भयो होइन।
उहाँहरूलाई त्यसै लाग्यो होला, हामीलाई चाहिँ त्यस्तो लागेन।
अब पहिलो कार्यकालमा जति अनुभव गर्नुभयो, अब दोस्रो कार्यकालमा के चाहिँ गर्नुहुन्छ त्यस्तो कायापलट जुन तपाईँ फेरि निर्वाचित भएर आउनुभयो?
अब यो धेरै अहिले चाहिँ बोलेर भन्दा नि म त काम गरेर अगाडि बढ्न चाहने मान्छे हो। हामीले कति कुरा बोल्यौँ, बरु कम बोल्ने, कम दिने, विद्यार्थीमा चाहिँ कम बोलेर विद्यार्थीलाई कम एजेन्डा दिएर बढी कार्य गर्नुपर्छ भन्ने। हिजो पनि मसँग मैले कम बोलेकै कारणले गर्दा विद्यार्थीसँग सहकार्य गरे हुनाले अघि बढ्याउँ। म अझै पनि कलेजलाई चाहिँ स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारसम्म समन्वय गरेर यसको अवस्थालाई फेरि पनि बदल्न चाहन्छु। त्यसको निम्ति म यहाँ भएका सबै राजनीतिक दलहरूसँग एक किसिमको सहकार्य गरेर सबै सङ्गठनका साथीहरूसँग र कलेजमा भएका प्रशासनदेखि लिएर प्राध्यापकहरूदेखि लिएर विद्यार्थीसँग सहकार्य गरेर यसलाई अगाडि बढाउन चाहन्छु। तर एउटा महत्त्वपूर्ण प्रश्न, कायापलटको कुरा, धेरै कायापलट त गर्नु केही छैन। एउटा किसिमको क्याम्पसलाई ट्र्याकमा हिँडायो भने आफै बन्छ भन्ने मेरो भनाइ चाहिँ हो। आफै हिँड्छ, आफै बनिसक्यो भने त्यसपछि चाहिँ सुधारको गति समात्यो भने कलेज चलायमान भन्छ, चलायमान भन्यो भने सबै कुराहरू हुन्छ।
सोबिउले के चाहिँ काम गर्न सक्दो रहेछ त्यस्तो ठ्याक्कै बताइदिनुहोस् न।
सोबिउले ठ्याक्कै यो काम गर्छ भने सोबिउको के हो भने खास गरी भने सोबिउले बाहिरी हस्तक्षेप पनि गर्न सक्दैन, सोबिउमाथि कसैले बाहिरी हस्तक्षेप पनि चल्दैन। सँगसँगै विद्यार्थीका मुद्दाहरू जस्तो विभिन्न किसिमका समस्याहरू हुन्छन् ती कुराहरू समाधान गर्नको निम्ति अगाडि अग्रसर रूपमा भएर सोबिउले कार्य गर्छ। जस्तो छात्रवृत्तिका कुराहरू हुन्छन्, युजिसीले प्रदान गर्ने छात्रवृत्ति होस्, कलेजको आन्तरिक छात्रवृत्ति होस्, कलेजको लागि आर्थिक आयव्ययको कुराहरू, बजेट ल्याउने कुराहरूदेखि लिएर कलेजको संरचनाहरूदेखि लिएर पढाइका विषयहरूमा, खानेपानीका विषयहरूमा, पुस्तकालयहरूका विषयहरूमा, यी कुराहरूमा चाहिँ समन्वय गरेर काम गर्न सक्छ।
छात्रवृत्ति प्रदान गर्दा कतिको पावर लाग्छ तपाईँहरूको?
हामी व्यक्तिगत पावर यसरी एकजना व्यक्तिले हालिदिनुहोस् अर्को व्यक्तिले हालिदिनुहोस् भन्ने कुरा चाहिँ हुँदैन। युजिसीलेमा चाहिँ हामीले आन्तरिक क्षतिमा अहिलेसम्म हामीले यो मेरो मान्छे हो भनेर हालिदिनुहोस् भन्ने कुरा भएन।
आन्तरिक छात्रवृत्ति।
आन्तरिक छात्रवृत्तिमा जसको अवस्था हामी उसको अवस्था के छ त पहिला मूल्याङ्कन गर्छौँ। कतिपय कुराहरूमा छात्रवृत्ति लिने कुराहरूमा कोही अलिकति भुने खाने घरको मान्छे बच्चा पनि म कमजोर हुँ मेरो दिइदिनुहोस् भन्ने कुरा हुन्छ। त्यो नभएर अवस्था के त उसको अवस्था निर्कल गर्ने, अवस्था बुझ्ने, अवस्था बुझिसकेपछि उसलाई चाहिँ छात्रवृत्ति दिने काम गर्छ। यसरी
अब कुरा गरौँ केही सङ्गठनिक रूपमा पनि कुरा गरौँ होइन। अखिल क्रान्तिकारी पछिल्लो समय केही हाबी भइरहेको छ, जो यो निर्वाचनको माहौल अन्तिम मत परिणामहरू आइरहेका छन्, कर्ण सुदूरपश्चिममा दोस्रो स्थानमा आइरहेको छ, यद्यपि अनेरा सोबी पनि बराबरीमै छ, कैलालीमा त अनेरा सोबी निल नै भयो, दोस्रो स्थानमा क्रान्तिकारी आइरहेको छ। यो के छ, विद्यार्थीहरूले रुचाइरहेको विषय हो?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हुन त म एक हिसाबले सङ्गठित रूपमा प्रदेशको पदाधिकारी पनि हो। प्रदेशभरिकै कुरा गरिरहँदाखेरि अखिल क्रान्तिकारी विद्यार्थीको सारथी हो, यसरी बुझ्नुहोस्, विद्यार्थीको सारथी हो। यसले अखिल क्रान्तिकारी सदनमा होस् या सडकमा होस्, जहिले पनि विद्यार्थीका मुद्दाहरू, विद्यार्थीका आवाजहरू बोकेर विकल्प सहितको, समाधान सहितको आवाज उठाउने हुँदा र विद्यार्थीहरूका हरेक समस्यामा उपस्थित र विद्यार्थीका हरेक समस्यामा सारथी बनेर हिँडेको हुँदा विद्यार्थीले आज अखिल क्रान्ति नै हाम्रो साँच्चै अखिल क्रान्तिकारी नै हाम्रा मुद्दाहरू बोल्न सक्ने, हाम्रा आवाजहरू समाधान गर्न सक्ने विभिन्न किसिमका जुनसुकै अवस्था नै अखिल क्रान्तिकारी नै हो भन्ने हिसाबले आज अखिल क्रान्तिकारी तपाईँले भने जस्तो हाबी भयो।
तपाईँहरूले के एक्सर्साइज गर्नुभयो यो बिचमा ताकि पहिलाको निर्वाचनभन्दा यो निर्वाचनमा केही फरक मत परिणाम हात पार्न सफल हुनुभयो?
यो म यसै कलेजकोबाट सुरुवात गर्छु। राष्ट्रिय कलेजमा हामीले 79को निर्वाचन गर्दै गर्दा हामी र नेवी सङ्घ बराबरमा थियौँ। 8 8 15 जना कार्य समिति, 15 जनामा हामी 7 र नेवी सङ्घ 7, अखिल 1 जना हुनुहुन्थ्यो। पछिल्लोचोटिमा हामीले विद्यार्थीका आवाजहरू, विद्यार्थीका समस्याहरूलाई समय गर्दै गर्दा, सुनवाई गरेर अघि बढ्दै गर्दा, विद्यार्थीहरूसँग सहकार्य गर्दै, विद्यार्थीको सारथी बन्दै गर्दा आज हामी यहीँ पनि यही कलेजको उदाहरण दिँदै गर्दा हामी प्यानलसहित विजयी भयौँ। यही उदाहरण र देशभरिमा पनि हामी सुदूरपश्चिममा होस्, कैलालीमा होस्, हामी चाहिँ विद्यार्थीका आवाजहरू बन्न सकेको हुनाले आज हामी चाहिँ अलिकति हाबी भएर विजयी हुन सफल भयौँ।
जस्तो तपाईँले भनिरहँदा पछिल्लो समय केही केही ठाउँहरूमा आवाज उठ्छ कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई खारेज गर्नुपर्छ, यसको काम छैन भन्ने आवाजहरू उठिरहेछन्, के भन्नुहुन्छ यस विषयमा?
यो स्वतन्त्र विद्यार्थी युनियन साँच्चै कलेजहरूमा भएन भने विद्यार्थीका मुद्दा कसले बोलिदिने त? सबै ठाउँमा सभ्य र भव्य रूपमा एउटा सामान्य ढङ्गले चाहिँ कक्षाहरू सञ्चालन भएन भने त कलेजका भौतिक संरचनाहरू बनाएन होला, विद्यार्थीहरू त्यस्तै अवस्थामा पढ्नु पऱ्यो होला। विद्यार्थीका आवाज कसले बोलिदिने त? विद्यार्थीका आवाज बोल्न लागि नै सबै आवश्यक छ।
आवश्यक छ, तर केही क्याम्पसहरूमा तोडफोड, तालाबन्दी, यो पढाइलाई डिस्टर्ब गरेको पनि त यसैले हो होइन? यो परिणामले नै देखाइरहेछ नि पछिल्लो समय।
यो अलिकति अराजकता सिर्जना भइरहेको छ। त्यो मैले अघि भने जस्तै आन्तरिक जस्तो वास्तविक विद्यार्थी उनले चाहिँ गरेको छैनन्। विद्यार्थीभन्दा बाहिरका जो राजनीतिक दलका जसले नेतृत्व गर्नुहुन्छ ती विद्यार्थीलाई एउटा मोबिलाइजेसन गर्नुभएको छ, उहाँहरूबाट त्यो प्रयास भयो। विद्यार्थीले वास्तविक विद्यार्थी नै गरेको अहिलेसम्म कहीँ छैन।
छैन,
वास्तविक विद्यार्थीले गरेको कहीँ पनि छैन। हाम्रो यहीँको विषय भने वास्तविक विद्यार्थीले चाहिँ कहीँ त्यस्तो गरेको अवस्था भेटिएको छैन।
त्यसो भए यसको आवश्यकता देख्नुहुन्छ।
यसको आवश्यकता मजासँग छ। यो भएन भन्ने मैले भने नि, भएन भने विद्यार्थीको मुद्दा कसले बोल्दैन त आवाज, विद्यार्थीका समस्याहरू प्रशासनसँग कसले पुर्याइदिने त? अनि त्यो भएन भने स्ववियु नै भएन विद्यार्थीलाई हेरे नजर प्रशासन कस्तो हुन्छ त? त्यो मजासँग हामीले 73को चुनाव सकिसकेपछि 79सम्म चुनाव नहुँदै गर्दा हामीले भोगेर आएका छौँ नि त। त्यो कुरालाई मदन गर्दा चुनाव चाहिँ निरन्तर जुन समयमा हुनुपर्ने त्यो समयमा हुनुपर्छ, मोबिलाइजेसन गर्नुपर्छ, जाम बनाएर चाहिँ राख्नु हुँदैन।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, धन्यवाद। सन्जय, छोटो समयमा मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि पुनः धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले निर्वाचन विशेषमा राष्ट्रिय कलेजका स्वतन्त्र विद्यार्थी युनियनका सभापति सुन्दर गौतमसँग केही अन्तरङ्ग कुराकानी गऱ्यौँ। आजका लागि यति नै।